घिरौला अर्थात् हामीले भान्सामा नियमित रूपमा तरकारी बनाएर खाने एउटा साधारण बिरुवा। तर के तपाईले कहिल्यै सोच्नु भएको छ, तरकारी पाक्ने यही घिरौला सुकेपछि यसको जालोबाट हामीले खुट्टामा लगाउने चप्पल वा नुहाउने स्क्रबर पनि बन्न सक्छ? सुन्दा अचम्म लाग्न सक्छ, तर रूपन्देहीका सुगम रेग्मीले यही अचम्मलाई सम्भव तुल्याएका छन्। विगत केही महिनादेखि उनले खेर जाने घिरौलाको जालोबाट आकर्षक र आरामदायी बेडरुम चप्पल र स्क्रब उत्पादन गरेर बजारमा बेचिरहेका छन्।
पहिला मेरो बुबाले घिरौँला खेती गर्नुहुन्थ्यो। घिरौँला हरियोसम्म त व्यापार गर्नुहुन्थ्यो, बिक्री वितरण गर्नुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो। जब घिरौँलाहरू बुढो हुँदै जान्थ्यो, छिप्पिँदै जान्थ्यो, म्याच्योर हुँदै जान्थ्यो, तब चाहिँ उहाँको चिन्ता निराशामा बदलिजान्थ्यो। त्यसपछि उहाँको छोरो सुगम रेग्मी सुरु गर्यो इकोदोस्त नेपाल। नमस्ते, म इकोदोस्त नेपालबाट सुगम रेग्मी र हामीले चाहिँ हाल सैना महिनामा रहेर घिरौँलाको जालोबाट दैनिक उपभोग्य सामानहरू जस्तै slipper, dish scrubber, body scrubber बनाइरहेको छौँ भने हामीले यस उत्पादनलाई नेपाली बजार सँगसँगै अन्तर्राष्ट्रिय बजारमा लाने कोसिस गरिरहेको छौँ।